दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्टर नाजिर हुसेनको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा नाजिर हुसेनको सबै मुभीको एनालिटिक्सको बारेमा चर्चा गर्नेछौँ। उहाँले अहिलेसम्म गर्नुभएको मुभी कतिवटा हिट, कतिवटा फ्लप, कतिवटा ब्लकबास्टर, त्यो सबै चर्चा गर्नेछौँ। तपाईँहरू यदि च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकवृन्द, नाजिर हुसेनले चाहिँ साइड रोलदेखि गर्दै आउनुभएको थियो र अहिले लिड एक्टरमा उहाँले चाहिँ अभिनय गर्नुहुन्छ। अब हामी भिडियोलाई ढिलो नगरी नाजिर हुसेनको मुभीतर्फ लाग्नेछौँ। दर्शकवृन्द, नाजिर हुसेनले 2014मा पुन्टे पार्दे मुभीदेखि उहाँले डेब्यू गर्नुभएको थियो। उहाँको पहिलो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2015मा हस्टेल 2 मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2016मा जङ्गे मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2016मै वीर विक्रम मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ सुपरहिट मुभी साबित भएको थियो। त्यसै गरी उहाँले 2016मै गाँठो मुभी गर्नुभएको थियो। त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2016मा तिमीसँग मुभी गर्नुभएको थियो। त्यो चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2018मा राजा रानी मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2019मा गारुड पुराण मुभी गर्नुभएको थियो। त्यो चाहिँ उहाँको एउटा फ्लप मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2019मा कागजपत्र मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2019मा वीर विक्रम 2 मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2023मा गुनियो चलो मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसै गरी 2024मा उहाँले चाहिँ अगस्त्य मुभी गर्नुभएको थियो। त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसै गरी नाजिर हुसेनले 2024मा देवी मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। दर्शकवृन्द, नाजिर हुसेनले अहिलेसम्म अभिनय गरेको चलचित्र चाहिँ यति नै हो र उहाँको अपकमिङ मुभी चाहिँ गुलाबी 2025 र हस्टेल 3 चाहिँ 2025मा हामी हलमा हेर्नु पाउनेछौँ। दर्शकवृन्द, यही थियो नेपालको पपुलर एक्टर नाजिर हुसेनको सबै मुभीको एनालिटिक्सको बारेमा। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। साथै तपाईँहरूलाई उहाँको कुन चाहिँ मुभी मन पर्यो कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनु होला।